झन् बेस्ट।
लाई चाहिँ केकलाई।
सपिङ आज सोल्टीमाको।
सोल्टीमा त कति छोटो कट्टु लगाएको हो।
बाटो बनाउँदै हुनुहुन्छ। Hello everyone, how are you, नमस्ते। हजुरहरूलाई सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म आइसकेको छु सङ्गीता चामलिङ हजुरहरूमा नयाँ भिडियो लिएर। र हामी चाहिँ रेडी भएर हिँडिसकेको छौँ सोल्टीमा र म चाहिँ। आज चाहिँ हामी दिक्तेल जाँदैछौँ। पानी आइरहेको छ, यसरी छाता ओढेर हिँडिरहेको छौँ। त्यही पनि जानुपर्ने हुन्छ, पानीमा पनि थोरै काम छ, त्यही भएर जानुपर्ने हुन्छ। तर के कामको लागि हामी दिक्तेल जाँदैछौँ त भनेर चाहिँ पुरा भिडियो हेर्नु होला।
म भन्छु हामी के कामले दिक्तेल गएको भने धेरै दिन भएको, तर कति बेर घुम्नु हिँडेको गएको भने धेरै दिन भएको, तर कति बेर घुम्नु हिँडेको।
हो। हो।
स्पेसल्ली आज म सोल्टीमाको बर्थडे चाहिँ तर गइसक्यो, तर अस्तिको साटो आज खुवाउनु हुने अरे।
केक।
त्यसैमा म धेरै खुसी छु फेरि।
मेरो बर्थडेमा चाहिँ केक खान पाएन नि त, अनि उहाँहरू रुँदै हुनुहुन्थ्यो क्या अस्ति, मलाई केक चाहियो केक चाहियो भनेर रुँदै हुनुहुन्थ्यो। अनि आज चाहिँ केक खुवाउने हो दिक्तेल लगेर मैले।
अब हामीले किन्ने पनि।
आजको मौसम चाहिँ यस्तो छ, हाम्रो कालो छ पुरै, केही देखिँदैन। मौसमले च्यालेन्ज दिइरहेको छ, त्यही पनि खै त पत्याएर नपत्याई नपत्याई हामी हिँडिसकेको छौँ। पुरै झुसे लागेर यस्तो छ, छाता ओढेर हिँडिरहेको छौँ।
ओ my God, कसरी तर्नु?
खोला पनि ठुलो भएछ, यहाँ छाँगो पनि छैन, अब कसरी तर्ने हो? जुत्ता लाएर हिँडिएको छ फेरि आज, कसरी तर्ने हो? यस्तो छ, यो तर्नै नसक्ने रहेछ। अब सोल्टीमाले चाहिँ यहाँ खोलामा यहाँ ढुङ्गा लाएर हामी तर्नु पर्ने हुन्छ। जुत्ता लाएर हिँडेको छौँ नि त, त्यही भएर चप्पल लाएर हिँड्नु पर्दैछ। अब अलिक मजाले सोल्टीमाले चाहिँ यस्तो गरिराख्नु भएको छ। हाम्रो खोला यस्तो रहेछ, खोला बढिसकेछ, पानी आएको खोला बढिसकेर यी जुत्ता लाएर हिँड्नाले गर्दाखेरि यी यहाँ टेक्ने ठाउँ पनि छैन, तर्ने ठाउँ पनि छैन। यहाँ एउटा ढुङ्गा लाउनु पर्ने छ। अब कस्तो दिन पनि उस्तै कालो,
ढुङ्गा चाहियो क्या पाउनु फेरि।
अर्को ढुङ्गा खोजेर ल्याउनु पर्ने भएन। हाम्रो सोल्टीमाले चाहिँ यहाँ खोलामा बाटो बनाउँदै हुनुहुन्छ। खोइ त यत्रो परदेखि यस्तो यस्तो ढुङ्गा बोकेर लानु भनेको। ल गुड गुड गुड, अब तर्नु चाहिँ सकिन्छ कि होइन? हो ल ल जानु त, त्यो मजाले फेरि लड्नुहुन्छ है ढुङ्गा।
जान्छ, ट्राई गरौँ।
हो त्यस्तो भएर ए म त झन् कसरी तर्नु,
डर लाग्यो।
यस्तो छ हालत। बर्खा आउनु हुँदैन, यस्तो हुन्छ हालत। यहाँ साँघो पनि छैन, त्यही माथि बिजोक रमाइलो छ नि साथीहरू। बर्खामा कसरी तर्ने हो? लड्नुहुन्छ लड्नुहुन्छ है। अब मेरो पालो, यस्तो डेन्जर छ, यत्रो ढुङ्गामा चिप्लेर लड्यो भने त गइयो त। ए तरे तरे। Thank you so much सोल्टीमा, बाटो बनाउनु
Welcome so much, welcome very much.
भयो। किन्नु हुने रे सपिङ आज सोल्टीमाको।
मलाई 26 नम्बर लाग्छ आन्टी।
ए त्यसो भए योभन्दा सानो साइज चाहिँ आउँदैन होला फेरि।
तर यो पनि राम्रो छ त।
यो त झन् न्यु हो कि यसपालि।
सोल्टीमाले किन्नु हुने रे पेन्ट नयाँ न्यू shopping.
Look at my new pant.
दामी छ हौ, राम्रो छ, मलाई मन पर्यो
यो सबैभन्दा सानो साइज हो।
त्योभन्दा सानो त आउँदैन नि त नि।
सपिङ सोल्टीमाको। त्यसो छ, पानी आएको आएकै छाता उडेर हिँडिरहेको छौँ हामी चाहिँ, पुरै यस्तो छ। सोल्टीमाले सपिङ गर्नुभयो अनि मैले पनि गरेँ, तर मैले देखाएकै छैन, म पछि पब्लिक गर्छु लाएपछि रे क्या मेरो ऊ चाहिँ।
I am very happy. तपाईँलाई म देखाउँछु।
तिन आठ आठ दिइहाल्नु।
ऊ त्यो उयो हो क्या
ए यस्तो छ, यहाँ ब्याङ्क पस्यो, कामसाम गर्यो ए माथि।
अस्ति देखेको थियो क्या, चिनेको थियो क्या कि त्यही भएर मलाई हेरेर मसँग हाँसिन्छ।
अनि यस्तै छ। हामी यहाँ दुईजना हिँडिसकेको छौँ छाता ओढेर, अझै पनि छाता चाहिँ उ गरेको छैन होइन हामीले। सोल्टीमाले आज पेन्ट किनेर खुसी हुनुहुन्छ, मैले पनि किनेको छु, तर म पब्लिक गर्दिनँ। यहाँ छ मेरो सपिङ चाहिँ।
हेर मेरो सोल्टीमा त कति छोटो कट्टु लगाएको हो। सोल्टीमा त कति छोटो कट्टु लगाएको हो। मान्छेलाई बिजोग देखाएर मेरो सोल्टीमाले कट्टु लाएर मान्छेहरूलाई कम्ता बिजोग देखाएको छैन, कट्टु लगाएर लुगै नभए जस्तै। अब हामी सोल्टीमाको केक खान्छौँ मासतिर गएर, सोल्टीमाको बर्थडेको केक। हाम्रो दिक्तेल बजारको चाहिँ हालत खराब भइराखेको रहेछ अहिले बिचरा। मलाई माया लाग्छ मेरो दिक्तेल बजारको।
पानी आएको आएकै अनि
वा कति राम्रो जोडी, क्युट जोडी, क्युट जोडी। Hello uncle,
को हो
त्यो नेर्पाको अङ्कल हो।
चिन्छ?
अँ
जसलाई पनि चिन्ने चिनेको तपाईँले को छ? बस्नुपर्ने छ यहाँ, अलिअलि के के मिलाउनु छ। अनि जो रमाइलो छ भने दिक्तेल बजार छाता ओढेर हिँड्नुपर्छ। पानी आएको आएकै जुत्ताको उयो एकछिनमा देखाउँछौँ हामी होइन, जुत्ताको हालत के छ भन्ने कुरा, जुत्ताको हालत हाम्रो के छ भन्ने कुरा अहिले देखाउँछौँ।
हालत
यहाँ छ यस्तो
यहाँ घर
भनेर मैले पछिबाट पनि त्यो भाइलाई मेसेज चाहिँ गरेको थिएँ, हेर्नु चाहिँ भएको छ।
साउन्ड लागेर
अब त्यो के कसो हो त्यो अब उहाँले नै जान्नुहुन्छ।
कस्तो दामी आर्ट रहेछ हौ।
हेलो। ल ल ल, हस्।
फाइनल्ली हामी चाहिँ सालघर पुगेर नि सोल्टीमाको अब यहाँनिर थ्रेडिङ गर्न लागेको। उहाँको आज स्पेसल काम चाहिँ यही अरे, थ्रेडिङ गर्ने।
यो
डेरी मिल्क यो कसले किनिदिन्छ होला गाँठे मलाई?
यो होला हौ, कसले किनिदिन्छ भनेको त यो कसले किनिदिन्छ? यो वाला झन् बेस्ट।
यही सोल्टीमाको बर्थडेको केक खान आइपुगिसक्यो। अब हामी यो केक खान्छौँ, दुई पिस खान्छौँ दुईजनाले।
यहाँ केक एउटा ऊ मात्र रहेछ, एउटा मात्र रहेछ फेरि ऊ चाहिँ
अब यहाँ मलाई सोल्टीमाले के सपिङ गरिदिनुहुन्छ चक्लेटहरू। के यो मेरो ट्याग के?
खान्न। अब यहाँ जाउँ न अर्डर गर, यहाँ के खानुपर्छ अनि?
ए बाख्रा कुन फ्लेभर खाने?
मेरो पेन्ट हेर, आजको मेरो सपिङ।
ए केक आउनु सोल्टीमा।
Thank you so much.
ल अस्तिदेखि भन्दै हुनुहुन्थ्यो नि त अनि।
कसैले तालु पड्काएर मैले पड्काउँछु।
ओके छ त,
त्यो म तपाईँलाई खुवाउँछु ल।
उसलाई चाहिँ केकलाई चाउमिन खाउँ है हामी पनि
मिठो सुपर
कस्तो कालो देखिँदो रहेछ।
आधी आधी प्लेट खाउँ है।
अनि तिमीहरूले अगाडि नै खाजा खाएर आएको छौ अनि आधा आधा त खान्छौ त। चाउमिन यता आइसकेको छ है सोल्टीमा, भाइहरू छ दुईजना, हाम्रो आइसक्यो खाजा।
नानाले
खाएको छैन के?
सबैले खाइसक्यो, बल्ल मेरो आइसक्यो, अरूले खाइसक्नु हो मेरो बल्ल। हामी फाइनल्ली अब फर्किसकेको छौँ बजारदेखि, दिक्तेलदेखि होइन त साथीहरू, साथीभाइहरू, भाइ सोल्टीमा अघि आउँदा चाहिँ हामी दुईजना मात्रै थियौँ, अब आज चाहिँ फेरि अहिले चाहिँ चारजना छौँ।
छ त भन
आम्मामा दिन त
वाउ रोपाई
यता रोपाइँ चलिरहेछ, हाम्रोतिर रोपाइँ सकियो। यस्तो छ दिन चाहिँ पुरै कालो न कालो, केही केही नदेखिने। अन्त अहिलेसम्म पानी आएको थियो नि त, अहिले आएको छैन, पानी रहिरहेको छ। हामी रत्नबारदेखि हिँडिसकेको छौँ। बिजोक रमाइलो छ नि, दिन चाहिँ कालो। गति यस्तो छ पुरै, जुत्ता मेरो जतिको त कसको छ होला र यी जुत्ता यस्तो छ पुरै। आमामा के कुदाएको त्यो भाइले फेरि। घाम लाग्यो, दिन खुलिसक्यो, दिन खुलिसकेको छ। घाम लागेर पनि घाम लाग्यो, घाम लाग्यो। मेरो भ्लगमा स्वागत छ भाइ, सो तपाईँलाई
सामान जति सबै पकाउनु अनि भ्लगमा स्वागत छ भन्दै हिँड्नु नि।
मेरो सपिङ आजको त्यही हो भाइ, भाइले हेल्प गरिरहेको छ मलाई। सोल्टीमा त बिहान मसँगै आएको, यो मेरो भाइ। यहाँ हामी चारजना छौँ।
र हजुर न अहिले फेरि
लाग्यो जे होस्, पानी रहेर गएर घाँस काट्नुपर्ने छ साथीहरू, गएर घाँस काट्नुपर्ने छ साथीहरू। गाह्रो छ नि।
फोटो खिचौँ न, फोटो सुन्नु त।
हो रहेछ, कसले सेन्ट हालिदियो मेरो छातामा?
अस्ति मैले
किन हालेको सेन्ट चाहिँ छातामा चाहिँ?
छर्के सकेँ,
त्यसो भए मेरो छाता मन परेर तपाईँले सेन्ट छर्किनु भयो।
मन परेको होइन, खिचेको
ए अनि तपाईँलाई त सेन्ट मन नपर्ने मान्छे।
ल त मलाई नमन पर्ने मान्छेलाई
आज रमाइलो भयो दिक्तेल जाँदा। अनि सोल्टीमा भएन, अर्को नेक्स्ट टाइम फेरि पाउनेछु सोल्टीमा। यत्रो भाइहरू चाहिँ यत्रो यति यति छ, नाना चाहिँ यत्रो छु, यहाँ यत्रो, भाइहरू यत्रो, यसरी हेर्नुपर्छ साथीहरू। गर्न सोल्टीमालाई प्रपोज गर्न लाग्यो कि हाम्रो भाइले,
साली थियो, उता साली साली हो नि त उहाँ त,
भाइले प्रपोज गर्न लागे जस्तो छ सोल्टीमालाई।
उहाँ साली थियो।
पालाची पनि नभन।
ओ सोल्टीमा, सोल्टीमा, सोल्टीले प्रपोज गर्न लागे जस्तो छ। आज चिम्टी किनिदियो सोल्टीले?
किनिदिएर यहाँ टाउको स्टार स्टार भइरहेको छ।
खोइ आउनु त, कुन चिम्टी हो सोल्टीले किनिदिएको? आजको भाइरल चिम्टी त अनि सोल्टीले किनिदिएको रहेछ।
राम्रो होला फेरि।
महोत्सवमा गीत गाउँदै हुनुहुन्छ अरे, सोल्टीमा इन्जोय गरिराख्नु भएको सुनेर होइन? होइन?
माफ पाऊँ है, माफ पाऊँ सर, माफ पाऊँ है हजुर, माफ पाऊँ हजुर।
भाइ हिँड्दा यस्तै हो, असारमा लुगाभरि लाग्यो।
कस्तो तपाईँले
भाइको गीत सुनेर फिदा भयो भने तिमीहरू कोही पनि। यस्तो छाँगा छ, यस्तो खतरा छाँगा छ, छाँगा। हामी आउँदा फुल थियो, अहिले पानी घटिसकेको रहेछ। पानी रहने बित्तिकै घटिसकेछ। अघि सोल्टीमाले खोलामा ढुङ्गा राख्दै जानुभएको थियो, तर अहिले चाहिँ खोला घटिसकेको रहेछ।
तपाईँहरूलाई म जस्तो समाजसेवी चाहिएको छ भने भन्नु होला।
एकदम। आमामा घाम फेरि हेर्नु न त्यहाँ पर, घाम लाग्यो, घाम लाग्यो। मौसम चाहिँ दामी, दिक्केल अलिअलि देखिँदो रहेछ, रुख बिरुवै धेर छ क्या हाम्रो ठाउँमा चाहिँ, त्यही भएर देखिँदैन। भाइहरू त्यहाँ पुगिसकिसक्यो। र मौसम चाहिँ कडा, घाम लागेर वाउ वाउ वाउ। फाइनली घर पनि आइसक्यो साथीहरू, म घर पनि आइसकेको छु। आजको दिनहरू यस्तै भयो। अनि दिक्तेल गइयो, घुमियो आइयो सबैजना गरेर। धेरै पछि दिक्तेल गएको, रमाइलो भयो। पानी आउँदै भए पनि अहिले फिर्दा चाहिँ घाम लागेर अनि भएर पुरै यस्तो भएर आइपुगिसकेको छु घर। हजुरलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्नु। मेरो युट्युब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अनि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्छु आजको लागि। फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ।